तिन तिनचोटि भत्कायो, समस्या समाधान आएन, त्यसले गर्दा कसलाई भन्नु?
मुर्दाबाद, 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 मुर्दाबाद। गरिबहरू पाइँदैन, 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 गरिबहरू पाइँदैन, पाइँदैन, पाइँदैन। बालेन यहाँ आइज, यहाँ आइज, यहाँ आइज, बालेन यहाँ आइज, यहाँ आइज, यहाँ आइज, बालेन मुर्दाबाद, मुर्दाबाद।
बालेनले पनि सम्झौता गरेको छ भूमि आयोगसँग, होइन? भूमि आयोगले डाटा लिएर आज प्रकाशमान र मन्त्रीसँग पनि भएको छ, दिपेन्द्र मन्त्री प्रकाशमानले भत्काउँदैन भन्ने कुरा गर्दा गर्दा यो अचानक आएको। 70 अरब एडिबीको पैसा बाँडेर खानलाई यो घर भत्काउन लागेको। पहिला पनि भत्काएर खाएकै हो, अहिले पनि भत्काएर भत्काउनु खोज्या हो।
हामी भन्न चाहन्छौँ कि यो बस्ती गरिबहरूको बस्ती हो। यसको उचित विकल्प बिना काठमाडौँको ब्युटिफिकेसन गर्ने नाममा यो बस्ती गुलजार बस्तीलाई उजाड्न पाइँदैन। गरिब सुकुम्बासीलाई हानेको हुनाले डाक्टर बाबुराम भट्टराईको जसरी पतन भएको थियो, भोलि यहाँका शासकहरूको पनि त्यसै गरी पतन हुनेवाला छ। म उनीहरूलाई साथ दिनको लागि आएँ।
समूह भेट्यो र त्यो कुरा एक शब्द पनि नबोलिकन अर्को समूह ढुङ्गा हानेको अवस्था छ। टार्गेट गरी मादक पदार्थ सेवन गरेर तपाईँको चाहिँ धेरै गन्ध पनि आएको थियो। योजनाबद्ध तर ढुङ्गा मुढा र विभिन्न किसिमको हात हतियार। कानुनी राज्यमा आफ्नो बाधा, आफ्ना चाहिँ विरोधहरू पुरा गर्न पाइन्छ, पुरा राख्न पाइन्छ। साङ्गीतिक तरिकाले काठमाडौँको मुटुमा हात हतियार लिएर बस्छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। कारवाही नगरी हुँदैन भन्ने कुरा। र म कुनै हातमा पनि ब्याक हुँदैन। यसलाई सामान्य कुरा भन्छ, हेर्नु 5-7 टाका लाग्ने, हामी हेर्नुहोस् जाँदाखेरि हामी यही जे पनि हुनसक्छ अथवा हामी हरेक कुरा सुरक्षाको थ्रेटहरूलाई क्रस गर्नुपर्छ भन्ने चुनौती बोकेर जागिर खान आएको, यसलाई म सामान्य त्यस कारणले गर्दाखेरि
यसलाई सामान्य लिनुहुन्छ।
भनेपछि यो तपाईँ अहिले घाइते हुनुहुन्छ, यद्यपि ब्याक हुनुहुन्न अब तपाईँ?
म कुनै हालतमा म के भन्छु हुनुहुन्न भन्ने मेरो धारणा हो। आपराधिक गतिविधिमा संलग्न हात हतियार राखेर बस्ने मान्छे राज्यको मुटुभित्र, क्यापिटल सिटीको मुटुभित्र बस्छ भने त्यसलाई नियन्त्रण गर्नुपर्छ। यदि गर्दैन भने यस्तै हो। हेर्नुहोस्,
छोरी हुन्, हामी आमा हो, हाम्रो कुरा सुनिदिनुहोस् अनि बुझिदिनुहोस्, अनि जे गर्नु मन लाग्छ हजुरहरूले गर्नु होला। सबै हाम्रै छोराछोरी, हाम्रै बाबुआमा, उहाँको नि बाबुआमा हो हामी, उहाँ पनि हाम्रो छोराछोरी हो, हो कि होइन ल भन्नुहोस् त, हो कि होइन भन्नुहोस्। त्यस कारणले गर्दाखेरि कसैले केही नगर, उहाँहरूले कुरा गर्नुहुन्छ, के भन्नुहुन्छ, अनिखेर अनि के गरौँला कुरा जे गर्नु।
गोली हान्नेलाई गोली हाने पहिला होइन, अहिले पनि।